हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियो। मैले फेरि नयाँ भिडियो लिएर आइ नै सकेको छु। आज चाहिँ मैले थुक्पा लिएको छु अनि चप लिएको छु। अब चाहिँ म खान आँटेको छु, कस्तो छ है त गाइज। ल अनुहारमै लगाऊ अब कस्तो छ है त। एकदम खान चाहिँ मन लागिरहेछ। सुरुमा म चपबाटै सुरु गरेँ है त, कस्तो बनिएको रहेछ है त चप। फर्स्ट बाइट खाएँ ल, चपबाट सुरु गरेँ है गाइज। चप त मिठो छ। थुक्पा पनि खाने। आज थुक्पा मैले कुकरमा सिटी लगाएको, अलिक नरम हुन्छ नि त, तातो सातो। मिठो रहेछ, धेरै पछि थुक्पा खाएको। यो सिटी लगाएको चाहिँ टुक्रिँदा पनि राम्रो पनि हुन्छ नि त, नरम पनि हुन्छ। फेरि चप र थुक्पाको चाहिँ बेग्लै मजा, मिठो छ नि खान। अझै पानी पर्दा खाँदा त झन् कस्तो दामी हुन्छ। सुप चाहिँ मैले एकदम सादा बनाएको छु आज चाहिँ, चना र चना मुटा थोरै आलु हालेर एउटा। म चाहिँ थुक्पा यस्तो मनपर्छ क्या। यो अर्को थुक्पा लिएर आएको, सधैँ रोसा लिएर आउँथेँ नि त, रोसा चाहिँ अलिक नयाँ परेको रहेछ कि, अस्ति ओभर टुक्रेको थियो अस्ति ल्याउँदा, त्यही भएर मैले यो अर्कै लिएर आएको। यो चाहिँ कस्तो फेरि कुकरमा पनि पकाएको, एकदम नरम छ। धेरै होला जस्तो भयो चप्पा। यो फेरि थुक्पा खाएपछि साग साग छु, मेरो हातभरि चपको चिप्लो र कागतीको यो लागेर खोर्सानी ओभर धेरै हालेको चक्क पऱ्यो फेरि। सुप चाहिँ हेर्दा एकदम पातलो छ, सादा छ, तर ओभर मिठो छ। खोर्सानी मात्रै। हजुर एकछिन वेट गर्नु न। खोर्सानी छान्ने पुरा पिरो भयो।
एकदम धेरै चप खाइरहेछु गाइज। मैले यति सुप मात्रै छ है, थोरै खाइसकिनँ ल, चप पनि खाइसकिनँ। बाई गाइज, नेक्स्ट भिडियोमा भेटौँ है। Bye bye.